जलस्रोत समितिको सचिव स्तरीय बैठक चाहिँ भारतमा बस्यो। त्यसले चाहिँ हामीले प्राप्त गरेको कुरा भनेको चाहिँ हामीले जुन ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट 600 मेगावाटको विद्युत प्रवाह गर्ने अनुमति पाएका थियौँ, त्यसमा थप 200 मेगावाट भएर 800 मेगावाट विद्युत चाहिँ प्रवाह गर्न पाउने भयौँ, पहिलो कुरा। दोस्रो कुरो चाहिँ यो बुटवल गोरखपुर प्रसारण लाइन छ, त्यो चाहिँ 2025 सम्ममा सम्पन्न गर्ने भन्ने एउटा यसको चाहिँ निश्चितता भएको छ। तेस्रो चाहिँ यो 2027-28 सम्ममा चाहिँ इनरुवा पूर्णिया 400 केबीको प्रसारण लाइन निर्माणको कुरा गर्ने भन्ने कुराकानी भएको छ, त्यो पनि एउटा महत्त्वपूर्ण उपलब्धि हो। र चौथो चाहिँ यो बरेली लम्की 400 केबी प्रसारण लाइन निर्माणको कुरा चाहिँ 29-30मा सम्पन्न गर्ने भन्ने कुरा चाहिँ सम्झौतामा भएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्योदेखि बाहेक चाहिँ 50 मेगावाट विद्युत चाहिँ बङ्गलादेशसम्म निर्यात गर्नको निम्ति अध्ययन गर्ने भन्ने जुन सहमति भएको छ, त्यसले पनि नेपालको बिजुली बङ्गलादेशसम्म पुग्ने चाहिँ बाटो खुल्ने भविष्यको निम्ति चाहिँ सानो आशा गर्न सकिन्छ। त्योदेखि बाहेक चाहिँ अहिलेसम्म चाहिँ 132 केबीका प्रसारण लाइन आयोजनाहरूबाट चाहिँ विद्युत आप्रवाह नभइरहेको, विद्युत चाहिँ प्रसारण खरिद बिक्री नभएको हिसाबमा चाहिँ अब त्यो विद्युत खरिद बिक्री गर्ने, अहिले विद्युत निर्यात गर्ने सम्भावना खुलेको छ, त्यसले पनि महत्त्वपूर्ण गरेको छ भने अर्को चाहिँ यो टनकपुरको प्रसारण लाइनबाट 60 देखि 70 मेगावाट विद्युत चाहिँ भारतमा निर्यात गर्न सक्ने सम्भावनाको ढोका खुलेकोले गर्दाखेरि करिब करिब 1200 मेगावाट जति बिजुली चाहिँ नेपालले बिक्री गर्नको निम्ति भारतमा प्रस्ताव गरेकोमा प्रसारण लाइनका आयोजनाहरूको हिसाबले चाहिँ 800 मेगावाट ढल्केबर मुजफ्फरपुर र अरू साना प्रसारण लाइन 132का गर्दा लगभग 1000-1200 मेगावाट बिजुली बिक्री गर्न सक्ने सम्भावना भएको छ। नेपाल भारतको जुन सम्झौता भएको थियो, विद्युत खरिद सम्झौता, पावर ट्रेडिङ एग्रिमेन्ट भएको थियो, पिटिए भएको थियो 2014मा। 14मा भएको पिटिए पछाडि आज 2023 आइपुग्दाखेरि करिब करिब 7-8 वर्षमा पनि नेपालमा उत्पादन भएको सम्पूर्ण विद्युत चाहिँ भारतले खरिद गर्ने गरी ओपन नगर्दाखेरि चाहिँ त्यो पिटिएमा भएको सम्झौताको कार्यान्वयन जस्तै यस्ता खालका सम्झौताहरू पनि फेरि चाहिँ कार्यान्वयन नगर्ने, विभिन्न अवरोध बहानामा अवरोध सिर्जना हुने चाहिँ देख्न सकिने हुनाले गर्दाखेरि यो एउटा ढोका त खुल्यो, तर त्यो ढोका खुल्दाखेरि को को छिर्ने र को को नछिर्ने भन्ने कुराको याकिन नभएकोले गर्दाखेरि जस्तै अघिल्लो वर्ष पनि हामीले चाहिँ माथिल्लो तामाकोशी लगायतका केही जलविद्युत आयोजनाहरूबाट उत्पादन भएको बिजुली हामीले चाहिँ बिक्री गर्न सकेनौँ, जसमा चाहिँ चिनिया ठेकेदारले काम गरेको थियो। जस्तै चिनिया ठेकेदार, चिनिया लगानी, चिनिया मेसिनहरू संलग्न भएको बिजुलीको आयोजनाहरूको चाहिँ विद्युत खरिद नगरिदिने कारणले गर्दाखेरि नेपालको विद्युत चाहिँ भारतमा बेपरवाहका साथ पावर ट्रेड एग्रिमेन्ट पिटिए भइसके पछाडिको 8 वर्षसम्म पनि भारतमा बजार नपाउने हुनाले गर्दाखेरि नेपाललाई चाहिँ भारतले खुल्ला रूपमा नेपालको आर्थिक विकास होस् भन्दा भन्दा पनि आफ्नो पहुँचभित्र, आफ्नो पन्जाभित्रबाट मात्रै विकास होस् र निर्देशित विकास होस् भन्ने रहेको देखिन्छ। र अहिलेको यो बैठकबाट पनि ती खालका अवरोधहरू चाहिँ पूर्ण रूपमा खुला नभएको हुनाले गर्दाखेरि सम्पूर्ण नेपालमा चाहिँ जलविद्युतको क्षेत्रमा सबै लगानीका लागि खुल्ला भयो, अब यहाँ उत्पादन भएको सबै आयोजनाबाट उत्पादन भएको बिजुली चाहिँ बिक्री भइहाल्छ भन्ने वातावरण अहिले पनि पुरापुर नभएको कारणले गर्दाखेरि चाहिँ नेपालमा उत्पादन भएको सम्पूर्ण बिजुली भारतमा चाहिँ बिक्री भइहाल्ने अवस्था चाहिँ बनेको चाहिँ छैन। बङ्गलादेशले नेपालबाट 9000 मेगावाट बिजुली किन्ने आशा आकाङ्क्षा गरिरहेछ, तर बङ्गलादेशलाई विद्युत बिक्री गर्नको निम्ति भारतीय बाटो आवश्यक पर्ने छ। त्यो भारतले चाहिँ त्यो बाटो नखुलेको कारणले गर्दा नेपाल र बङ्गलादेशको बिचमा चाहिँ विद्युत व्यापार हुन सकिरहेको अवस्था छैन। भारतीय बाटो उपभोग गर्नको निम्ति ट्रान्समिसन लाइन चाहिँ भारतको ट्रान्समिसन लाइन उपयोग गर्नको निम्ति जुन नेपालले प्रस्ताव राखिरहेको छ, बङ्गलादेशले पनि भारतमा चाहिँ नेपालबाट विद्युत आयात गर्नको निम्ति चाहिँ भारतलाई चाहिँ ट्रान्समिसन लाइन दिनको निम्ति, बाटो दिनको निम्ति चाहिँ प्रयास गरि नै रहेछ। तर पनि नेपालको र बङ्गलादेशको दुइटैको माग हुँदाहुँदै पनि भारतले चाहिँ यो बाटो नखुलेको कारणले गर्दाखेरि एकदमै धेरै अपेक्षाकृत उपलब्धि भयो त भन्न सकिँदैन। तर पनि नेपालबाट उत्पादन भएका बिजुली चाहिँ को क्यापेसिटी जुन ढल्केबर मुजफ्फरपुरको 600बाट 800 अनि 132का ट्रान्समिसन लाइनबाट विद्युत खरिद गर्ने, त्यहाँदेखि बाहेक र नभएर चाहिँ यो बुटवल गोरखपुर 2025सम्म सम्पन्न गर्ने, त्यहाँदेखि भएर चाहिँ कटै पूर्णिया यिनीहरू 2028 29 27 28मा बनाइसक्ने, अनि उतापट्टि चाहिँ 29 30मा बनाइसक्ने यो के अरे लम्की बरेली जुन यो स्पेसिफिक भएर आएको छ, त्योदेखि बाहेक चाहिँ 50 मेगावाटको विद्युत चाहिँ एउटा नमुनाको रूपमा भनौँ न, 50 मेगावाटको बिजुली चाहिँ नेपालबाट उत्पादित विद्युत चाहिँ बङ्गलादेशलाई बेच्ने निम्ति चाहिँ अनुमति प्रदान गर्नका निम्ति आवश्यक काम गर्ने भन्ने खालको जुन सम्झौता भएको छ, यो चाहिँ अरू अघिल्ला अघिल्ला बैठकहरूभन्दा चाहिँ अलिक उपलब्धिपूर्ण चाहिँ देखिन्छ।